देखि विदेशसम्मको हरेक खबर जान्नको लागि मिथिला अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको घन्टीलाई दबाउनुहोस्। साथै फेसबुक पेजलाई पनि लाइक फलो गर्नुहोस्।
जनमत पार्टी परित्याग गरेका कैलाश महतो सहितका नेताहरूलाई डाक्टर सिके राउतले खतरनाक जासुस र घुसपैठियाको आरोप लगाएका छन्। डाक्टर राउतले भनेका छन्, कैलाश महतोले 90 जना हाम्रा नेतालाई भारतमा पक्राउ गराउनेवाला थिए। त्यही दिनदेखि घुसपैठ गरिएको पहिचान भएर आन्तरिक रूपमा उसलाई कहिले कोर टिममा राखिएका थिएनन्। डाक्टर राउतको सचिवालयले जारी गरेको एक वक्तव्यमा यस्तो भनेका छन्। कैलाश महतोले 90 जना हाम्रा नेतालाई भारतमा पक्राउ गराउनेवाला थिए। त्यही दिनदेखि घुसपैठ गरिएको पहिचान भएर आन्तरिक रूपमा उसलाई कहिले पनि पार्टीको कोर टिममा राखिएको थिएन। 2074 सालमा गठबन्धनमाथि लगभग पूर्ण प्रतिबन्ध लागेको थियो। सरकारले बैठकसम्म बस्न दिइरहेको थिएनन्। 2 वर्ष हुन लागेको थियो बैठक नबसेको। अन्तिममा केन्द्रीय नेताहरूले जसरी पनि बोर्डर क्रस गर्ने, भारतमा तीर्थयात्राको लागि बिहारको गया जाने र चलिरहेको रिजर्भ बसमा धर्मशाला भित्रै राष्ट्रिय परिषदको बैठक गोप्य तरिकाले गर्ने योजना थियो। तर 4-5 जना नेता मात्र सीमित रहेको त्यो अति गोप्य र संवेदनशील सूचना 2-3 दिनमै दरभङ्गामा रहेको भारतीय एजेन्टलाई कैलाश महतोले भेटेर सशस्त्रको नक्सलवादी समूहको आरोपमा भारतबाटै गठबन्धनका 80-90 जना सबै नेतालाई पक्राउ गराउने योजना बनायो। तपाईहरूलाई पत्यारो छैन भने कैलाश महतोको 2074 सालको कल डिटेल निकालेर हेर्न सक्नुहुन्छ। यही कारणले डाक्टर साहबले बरु नेपालमा जेल जान रोजे तर भारतमा गएर कुनै बैठक वा गतिविधि गरेन। सो कुराको सुइको पाएपछि डाक्टर साहबले अन्तिममा समयमा भारतमा हुने भनिएको त्यो बैठक नै स्थगित गरेको थियो। त्यो राष्ट्रिय परिषदको बैठक नै हुन सकेन। पछि 2074 सालको अन्तिममा चैत 1-2 गते अति नै गोप्य तरिकाले राष्ट्रिय परिषद सिराहामा गरिएको थियो, जहाँ सहभागीहरूलाई बैठक कुन सहरमा हुने ठाउँको पत्तो पनि नदिएर 20-30 किलोमिटर पर नै मोबाइल र सरसामान खोसेर गोप्य तरिकाले ल्याएको थियो। ट्रेस हुन नदिन मोबाइललाई पनि सङ्कलन गरेर अर्कै जिल्लामा राखिएको थियो। सङ्गठनमा घुसपैठ गरेको यो षड्यन्त्र रच्ने र सशस्त्र समूहसँग जोडिदिने त्यति बेला पनि केही व्यक्तिहरूको पर्दाफास भएको थियो र अझै केही व्यक्तिहरू पर्दा पछाडि नै छन्। एनआरएमए सङ्गठन फैलेको ईर्ष्यामा पार्टीहरूले विदेशमा पनि आफ्ना एजेन्ट सिके राउतको दूत भनेर खटाएका थिए। देश विदेशका यस्ता घुसपैठियाहरूको रहस्य पनि उद्घाटन आफै हुँदै जानेछ, हेर्दै जानुस्। प्रत्येक बम विस्फोट गरे बापत 20,000 दिने भन्ने कुनै सशस्त्र समूहका नेतासँग हाम्रो कार्यकर्ताहरूलाई लगेर सम्पर्क गराउने यिनै घुसपैठिया टिमका सदस्यहरू थिए। त्यति बेला पनि त्यसको प्रमाणसहित च्याट रेकर्ड देखाएर यिनीहरूसँग स्पष्टीकरण लिएको थियो। यसै गतिविधिले गर्दा डाक्टर साहबलाई गान्धीवादी शान्तिपूर्ण आन्दोलनका लागि पटक पटक जोड दिएर प्रशिक्षण दिनु परेको थियो र सङ्गठनलाई शान्तिपूर्ण बनाइराख्न कडा मेहनत गर्नु परेको थियो। अगाडि लेखेका छन्, 2071 सालमा जतिबेला डाक्टर साहेब जेलमा हुनुहुन्थ्यो त्यति बेला कैलाश महतो कहिले मातृका यादव समूह त कहिले तमरा अभियान चहार्दै हुनुहुन्थ्यो। पछि जेलबाटै पद दिएपछि मात्रै लगेको हो। एमाले, फोरम, सद्भावना सबै हुँदै कुन पार्टीमा जान छाडेको छ र? गठबन्धन जतिबेला फिल्डमा बेसरी मेहनत गर्दै थियो त्यति बेला 2070 सालमा कैलाश महतो विदेशी शक्तिबाट 5 लाख लिएर चुनाव लडेका थिए। केन्द्रीय समितिको निर्णयको फोटो खिचेर विरोधी पार्टीहरूसँग साँठगाँठ गरी निर्वाचनको समयमा त्यसलाई कुप्रचार गर्न लगाएर निर्वाचनमा हराउने पश्चात गरेको यिनकै घुसपैठिया टिम र यही केन्द्रीय सदस्यहरूले गरेको थियो। त्यस्तै काठमाडौँमा 2076 साल मङ्सिर 7 गते आमसभा हुन नदिन अनेकौं षड्यन्त्रहरू गरेका थिए। केही स्वयंसेवकहरूले उनको फोन रेकर्डिङ नै दिन सक्छन्। गठबन्धनका गोप्य जानकारीहरू दूतावासमा बुझाउँदै आएको सो विषयमा स्पष्टीकरण माग्दा होइन, मेरो छोरालाई जसरी पनि दूतावासको स्कलरसिपमा पठाउनु छ, त्यही भएर मैले सूचना दिएको हो भनेर सिधै भनेका थिए। जुन 11 बुँदे सम्झौताको विरोधको बहाना अहिले बनाएको छ, त्यसको कतिवटा बुँदाहरू यिनले आफै ड्राफ्ट गरेका हुन्। हस्तलिखित रूपमै त्यसको प्रतिलिपि उपलब्ध छ। त्यससँग असन्तुष्टि भए त त्यति बेला नै छाड्नु पर्थ्यो, तर सो सब दिग्भ्रमित गर्ने बहाना मात्रै हो। यिनको असन्तुष्टि सम्झौता हुँदा मञ्चमा किन बसाइएन भनेर हो, जसलाई यिनले बैठकहरूमा राख्दै आएका थिए। नाम त यिनको मञ्चमा बस्न बोलाएको थियो, सुन्ने भनेर कसले के गर्ने। खास कुरा अहिले आन्दोलनमा जनमत पार्टीले हरेक ठाउँमा लिड लिई राख्दा विरोध पार्टीहरूसँग पैसा लिई साँठगाँठ गरेर आन्दोलन तुहाउन सामूहिक राजीनामाको मञ्च गरेका हुन्। प्रदेश सरकारका मन्त्री र उच्च कर्मचारीहरूको खुलमखुल्ला लगानीमा पार्टी फोड्ने पहिला पनि कसरत गरेकै हुन्। प्रदेश सरकारका मन्त्री र उच्च कर्मचारीहरूले यिनीहरूलाई जति पनि पैसा दिन्छु, सिके राउतको पार्टी फोड्नुस्, अहिले अर्को खोल्नुस् र पछि कार्यकर्ताहरू लिएर हामी सँगै मिल्नुस् भनेर भनेकै हुन्। यथार्थमा यिनीहरू सङ्गठनमा निष्क्रिय नै छन्, त्यसैले सङ्गठनलाई कुनै फरक पर्दैन। खालि हरेक ठाउँका नेता कार्यकर्ताहरू यस्ता खतरनाक र घुसपैठिया र जासुसहरूसँग समाधान हुन र सङ्गठनलाई दुरुपयोग गर्न कुनै ठाउँ नदिन अनुरोध छ। धैर्य गरौँ, सत्यमा अगाडि रहो। विरोधी पार्टीले अझै पनि देशको विदेशमा कतिलाई घुसपैठिया गराएको छ। यी घुसपैठियाहरू आफैले नाङ्गिने छन्। इतिहासले सबै कुरा स्पष्ट पार्नेछन्। खालि समाधान रहौ। डाक्टर सिके राउतको सचिवालयबाट जारी वक्तव्यमा यी कुराहरू रहेका छन्।
यो हो मिथिला अनलाइन टिभी, सबैभन्दा तेज, सबैभन्दा विशेष। यसलाई सब्सक्राइब गरी अझ प्रभावशाली बनाउनुहोस्।